छ्याजलो स्योफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। छ्यूई ताँका यी बसाइमा मैले विशेष गरी तमू गुरुङ समुदायको पेता लुता संस्कार, संस्कृति र इतिहाससँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएका पुस्तकका विभिन्न अंश शीर्षकहरूलाई यहाँमाझ राख्दै आइरहेको छु। यहाँलाई यी बसाइका श्रृङ्खलाहरूले पक्कै पनि तमू गुरुङ समुदायसँग सम्बन्धित विभिन्न विषयमा केही भए पनि पक्कै पनि जानकारी प्राप्त भएको छ होला भन्ने अपेक्षा गरेको छु। एउटा सामान्य बसाइबाट मैले मेरो व्यक्तिगत प्रयासमा त्यति धेरै तयारी नगरे तापनि हामीले दिनहुँ हामी कैयौँ घन्टा कैयौँ मिनट चाहिँ हामी सामाजिक सञ्जालमा यत्तिकै बसिरहेका हुन्छौँ। त्यति बेला पनि कमसेकम तमू गुरुङ समुदायको बारेमा यहाँले केही विषय जान्नको लागि बुझ्नको लागि सहज होस् भनेर छ्यूई ताँको यो श्रृङ्खला सुरु गरेको हुँ। र मैले पछिल्लो समय पिपिसी यार्जङ क्रोम्छे तमुले लेख्नुभएको मोसीछोय पुस्तकका विभिन्न शीर्षकहरूलाई यहाँमाझ राख्दै आइरहेको छु। यसै क्रममा आज पनि म दुईवटा शीर्षक यहाँमाझ राख्दैछु। पहिलो शीर्षक रहेको छ स्याजा कुनी राजा ङी, हैन, यो शीर्षक रहेको छ स्याजा कुनी राजा ङी भन्ने शीर्षक। र त्यस्तै अर्को शीर्षक रहेको छ अपपर्लु पछिको बारेमा। र सबैभन्दा सुरुमा आउनुहोस् अब सुरुवात गरौँ। पेज नम्बर 221, पृष्ठ 221बाट स्याजा कुनी राजा ङी। यो शीर्षकले चाहिँ के भन्छ त? यो गुरुङहरूको प्ये वा शास्त्रमा यो अध्यायले कुन कुरालाई चाहिँ बढी महत्त्व दिएको छ? आउनुहोस् अब सुरु गरौँ। लेखक लेख्नुहुन्छ, स्याजाहरू 9 जना र राजाङी 7 जना गरी 9 र 7 16 जनाको समूहलाई जनाइन्छ। स्याजाहरू 9 जना र राजाङी गरी 7 जना गरी 16 जनाको समूहलाई जनाइन्छ। यस अध्याय अनुसार प्राचीन सिकारी युगमा, गुरुङहरू त हामी पहिल्यैदेखि शिकार खेल्दै आएका हौँ त, युगमा माथि उल्लेखित समूहहरू शिकार खेल्न निर्णय गरी जङ्गलमा जान्छन् र स्याजाकु र राजाङीका झमै अर्थात् छोराहरू चाहिँ शिकारमा गएको राल्मो सारै मोलाई थाहा हुन्छ। भनेपछि उनीहरूको छोराहरू चाहिँ शिकार खेल्न गएको चाहिँ अब अर्को पात्र राल्मो सारै मो भन्ने उनलाई चाहिँ थाहा हुन्छ। उता शिकारमा गएको उल्लेखित समूहले शिकार गरेर खाइसकेपछि बासको लागि ओडार खोजेर बसेका हुन्छन्। शिकार गरेको जङ्गलमा चाहिँ तर ओडार प्राप्त हुँदैन। ओडार प्राप्त नभएपछि एक आपसमा सल्लाह गरेर अब उनीहरूले के गरे त, जमिनमा खाल्डो खनेर बसेमा कसैले केही गर्न सक्दैन भन्ने चाहिँ उनीहरू अब निष्कर्षमा पुग्छन्। उक्त समूहले खाल्डो खनेर खाल्डोभित्र बसी रुखका स्याउलाले ढाकेर सुतेको हुन्छन् भने अर्कोतर्फ चाहिँ राल्मो सारै मोले चाहिँ उक्त समूहलाई खानको लागि भनेर वन जङ्गल जताततै चारेर खोज्छन्, तर केही पनि सुइँको चाहिँ अब उनले पाउन सक्दैनन्। त्यसपछि उनीहरूको खोजी जति गरे पनि कहीँ कतै भेट्टाउन नसकेपछि रालमै सारै मोलाई साह्रै रिस उठ्छ। एउटा पात्रको नाम पुनः एकपटक रिपिट गरौँ, राल्मो सारै मोलाई साह्रै रिस उठ्छ। रिस उठेको कारण उनले चाहिँ के गर्छन्, अब त्यो जङ्गलमा चाहिँ आगो लगाइदिन्छन् र जङ्गलमा आगो लागेपछि त्यो खाल्डोभित्र भएका ती 16 जनाकै के हुन्छ, मृत्यु हुन्छ, निधन हुन्छ। अब यस अध्यायको वाचन गर्नुको, यो तमुको शास्त्र, यो पेको वाचन गर्नुको मुख्य उद्देश्य चाहिँ प्राचीन कालमा जसरी राल्मो सारै मोले खाएर मारेर तिनीहरूका आत्मालाई प्रेतात्माबाट चाहिँ उनले छुट्याउन चाहिँ सफल भए, त्यसरी नै जुन मृतात्माको मोसी गरेको छ, मोसी भनेको प्रेतात्माबाट मृतात्मालाई छुट्याउन गरिने पूजा वा के भनेर हामीले चाहिँ अगाडि पनि यो के अरे छ्यूई ताँको यो मोसी छोई पुस्तक सुरुवात गर्दै भनिसकेका छौँ। जसले चाहिँ त्यो मृतात्माको मोसी गरेको छ तिनको आत्मालाई पनि त्यसरी नै आगोले खाएको भए, आगोमा परेर मृत्यु भएको भए छुट्याउन सकियोस् भने त्यही विधि अपनाई चाहिँ यो मुसी छेउ चाहिँ गरिन्छ। त्यसकारण तमू गुरुङ समुदायमा यस अध्यायलाई प्ये वा शास्त्रको यस अध्यायलाई पनि अति शक्तिशाली अध्यायको रूपमा लिइन्छ भनेर यहाँ चाहिँ प्ये ताना ओसर्बे भुँद भनेर शास्त्र अध्याय सुरुवात अघिको शर्त भनेर अब त्यस पछाडि चाहिँ पुरै चौकीमा चाहिँ यहाँ चाहिँ दिएको छ। लेखकले 3वटा अनुच्छेदमा करिब करिब 12-15वटा वाक्यमा चाहिँ यो शीर्षकको अध्यायलाई चाहिँ अन्त्य गर्नुभएको छ। अब हामीसँग त्यस्तै अर्को शीर्षक रहेको छ, यो आपा घोर्लु पच्यु, यसको बारेमा चाहिँ यहाँहरूलाई छ्यूई ताँको युट्युबमा हेर्नुभयो भने त्यहाँ तपाईँहरूले धेरै पटक चाहिँ अपघोर्लु पच्यु आउँछ, रिमैच्यो सैप्रोलको कुराहरू आउँछ होइन। ती कुराहरू चाहिँ यो शीर्षकमा पनि लेखकले 228 पृष्ठमा आपक्रोलु पच्यु भनेर लेख्नु भएको छ। म यहाँहरूलाई स्मरण गरौँ, अपक्रोलु पच्यु चाहिँ तमू(गुरुङ) समुदायको सबैभन्दा पहिलो पच्यु, जो चाहिँ पच्यु विद्याका प्रवर्तक पनि, जसले चाहिँ हामी तमू(गुरुङ) समुदायमा पेमस्या छ्याममु, छ्यामस्या लुममु, लुमस्या मिममु, अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ भनेर यो भनाइ कसले भन्यो भन्ने कुरा आउँछ नि। यिनै अपक्रोलु पच्युका छोरी होइन, रिबिच्यो साडला मिना, त्यसै गरी हाम्रो दलबहादुर तमुले चाहिँ सामाडलु, त्यसै गरी हाम्रा पछि ठौबा झाक्ली तमुले पेनहरू ता पुस्तकमा चाहिँ रिमैच्यो सैप्रोल भनेर ती दिदीको नाम भनिएको छ। र तिनै आपक्रोलु पच्युका छोरी चाहिँ तिनी दिदीको कुरो भयो भने आजको शीर्षकमा आपक्रोलु पच्यु यहाँ उहाँले केही विशेष अलि नयाँ किसिमले पनि यहाँ राख्नुभएको छ होला। आउनुहोस् अब सुरुवात गरौँ। आपक्रोलु पच्यु शास्त्र लामो विश्लेषण भएको अध्याय हो। सुरुको पच्यु क्रोलु पच्यु हो भने अर्को क्रोलु पच्यु हो। सुन्नुहोस् है, सुरुको पच्यु क्रोलु पच्यु हो भने अर्को पच्यु क्रोलु पच्यु हो। उस्तै उस्तै सुनिने यी अध्यायहरूमा धेरै फरक छ। क्रोलु र क्रोलु दुई फरक पच्युहरू हुन्। यस अध्यायमा अति शक्तिशाली अध्याय पनि हो। आपक्रोलु पच्युले विभिन्न प्रेतात्मालाई नियन्त्रण गरी मानव तथा जीवजन्तुको भलाइका लागि कार्यसिद्धि गर्ने पच्यु हुन्। यसैगरी यस अध्यायले विज्ञता र अनुभवको कदर गर्नुपर्छ भन्ने सन्देश पनि दिएको छ। अर्कोतर्फ आफूसँग भएको ज्ञान बाँड्दै गर्दा आफू खुसी सक्षम भएको ठान्नु एक ठुलो भ्रम हुने यस अध्यायले व्याख्या गरेको छ। लेखक लेख्नुहुन्छ, अपक्रोलु पच्युको घरको रखबार, गाउँको रखबार गर्ने, ढोते गर्ने, पशुपन्छीको वृद्धिका लागि यज्ञ गर्ने शक्तिसिद्ध पच्यु हुनुहुन्थ्यो। तमु समाजमा हाल गरिँदै आएको उनै पच्युको शक्ति र अनुसरण गरी आइरहेको भन्दा फरक नपर्ला। यस अध्यायमा आपक्रोलु सहित उनका दुई श्रीमती, गाउँको मुखिया सर्बु रो र 9 जना चेलाबारे उल्लेख गरिएको छ। यस्तै 9 जना चेलाको लोभ र घमण्डले सिर्जित विषयवस्तुलाई पनि उठान गरिएको छ। विज्ञता र अनुभवको कदर गर्न नसकेमा सफल भइन्न र सबैले दुःख पाउँछ भन्ने सन्देश पनि यस अध्यायले दिएको छ। अर्कोतर्फ यस अध्यायमा ठुलो ठुलो यज्ञ गर्दा होस् वा मोसी यज्ञ गर्दा वाचन गर्दछ भने आपक्रोलु पच्युको शक्तिले नकारात्मक शक्तिलाई परास्त गर्दछ। मानव तथा पशुपक्षी हितका निम्ति कार्य गर्नका लागि यस अध्याय वाचन गरिन्छ। आपा क्रोलु पच्यु। अलिकति हामी एकचोटि पहिलाको यो यसको हामी विषय सूचीमा पनि एकचोटि हेरौँ। आपा पौरुल पच्यु भनेको चाहिँ अघि हामीले भनेको जस्तै जुन छोरी दिदीको चाहिँ कहानी आयो, तिनी भयो, तिनको नाम भयो होइन। अनि तर उहाँले अहिले यहाँ हामीलाई भर्खरै पनि यहाँ भर्खरै मैले यहाँ माझ पनि राखेँ, आपक्रोलु पच्यु भनेको चाहिँ अलि फरक। जस्तो मैले अघि यहाँहरूलाई भन्दाखेरि म पनि एकछिन चाहिँ त्यसमा चाहिँ क्षमा प्रार्थी छु है, त्यो कन्फ्युज भएँ म पनि, किन अपपौरुल पच्यु र अपक्रोलु पच्यु सुन्दाखेरि हामीलाई एकदमै उस्तै लाग्छ। मैले यसभन्दा अगाडिको श्रृङ्खलामा नै यहाँहरू माझ राखेको थिएँ, जस्तै पच्यु र भच्युमा पनि हाम्रो धेरै तमू(गुरुङ) समुदाय नै झुक्किनुहुन्छ नि त। पच्यु भनेको खेगी पुरोहित हो, भच्यु भनेको चाहिँ एउटा थर वा नेजा जस्तो हो। पच्यु र भच्युमा त्यति फरक हुन्छ। त्यसै गरी यहाँ चाहिँ हामीले अस्ति नै पृष्ठ 87मा आप पौरुल पच्यु भन्यौँ, उहाँ चाहिँ रिमैच्यो सैप्रोलको बाबा। तर यहाँ आपा क्रोलु पच्यु भन्ने चाहिँ फेरि विशेष गरी उहाँले पनि यहाँ लेख्नु भएको छ नि दुईवटा कुरा, जस्तै सुरुको पच्यु क्रोलु पच्यु हो भने अर्को क्रोलु पच्यु, क्रोलु र क्रोलु है। यो कुरामा पनि हामी चाहिँ अलिकति कहिलेकाहीँ हामी कन्फ्युज हुँदो रहेछौँ, मै पनि भएँ अहिले भर्खरै होइन। त्यस कारणले गर्दाखेरि हामीले यी पुस्तकहरूलाई पढिराख्दाखेरि, यो कुरा विषयवस्तुहरू राखिराख्दाखेरि पनि, पटक पटक तिनै नाम सुनिराख्दाखेरि पनि मलाई पनि अब अलि असहज असहज स्मरण कहिलेकाहीँ चाहिँ त्यो हुन्छ, त्यस्तो भइरहेको छ। जे होस्, हामीले के बुझ्यौँ त भन्दाखेरि अपक्रोलु पच्यु होइन, उनी चाहिँ के हो त भन्दाखेरि यिनीले चाहिँ विभिन्न प्रेतात्मालाई नियन्त्रण गरी मानव तथा जीवजन्तुको भलाइको कार्यको लागि सिद्धि गर्ने पच्यु हुन् भनेर चाहिँ यहाँ लेखकले लेख्नुभएको छ। त्यसै गरी आफूसँग भएको ज्ञान बाँड्दै गर्दा आफू खुसी सक्षम भएको ठान्नु चाहिँ एक भ्रम हुने कुरा चाहिँ यस अध्यायले व्याख्या गरेको छ भनेर लेखकले लेख्नु भएको छ। आपक्रोलु पच्युले घरको रखबार, गाउँको रखबार गर्ने, ढोटे गर्ने, पशुपन्छीको वृद्धिका लागि यज्ञ गर्ने शक्तिसिद्ध चाहिँ पच्यु पनि हुन् भनेर उहाँले यसमा लेख्नु भएको छ। विशेष गरी रारे लाभा हामीले ढोतेहरू गर्छौँ, त्यो कुराहरू चाहिँ आपक्रोलु पच्युसँग गएर जोडिने रहेछ। आजको बसाइमा मैले यी दुईवटा शीर्षकहरू राखेँ। थोरै यो शीर्षकमा मै पनि थोरै अपपौरुलु पच्यु र अपक्रोलु पच्युमा म पनि अलिकति चाहिँ यहाँ चाहिँ अल्मलिएँ, किनकि यही पुस्तकमा मैले दुई तीन पटक पढिराखेको थिएँ। यहाँहरूमाझ अपपौरुल पछिको कुरा यसभन्दा अगाडिको श्रृङ्खलामा राख्दै गर्दा पनि आज पनि म अलिकति यसमा चाहिँ अल्मलिएँ। तर यहाँहरूले यसलाई अझै प्रष्टसँग भनौँ, आपपौरुल पच्यु छुट्टै पच्यु, अपक्रोलु पच्यु अर्को अलि छुट्टै पच्यु भनेपछि दुईवटा पात्र। हाम्रो त गुरुङ समुदायमा त झन् यहाँ पोखरामै गण्डकी भेगमै वरिपरि हेऱ्यो भने त नेता, वरिष्ठ नेताहरूको नाम, संस्था प्रमुखको नामहरू जुधेर हैरान हुन्छ, उस्तै उस्तै नाम होइन, गणेशमान गणेशमान धेरै हुने हो, यस्तो यस्तो नामहरू, मनबहादुर मनबहादुर नाम धेरै हुने दुई तिनजनाको त्यस्तो हुन्छ नि। हो त्यस्तै यहाँ पनि अपपौरुल पच्यु र अपक्रोलु पच्यु भनेर चाहिँ दुईजना पक्षीहरूको नाम चाहिँ यसरी आयो। जे होस् हामीले नयाँ विषयवस्तु थाहा पायौँ। रारे लावा ढोतेहरू गर्ने, घर रखबार गर्ने, यसका श्रेय चाहिँ को रहेछन् त भन्दाखेरि आपक्रोलु पच्यु हुनुहुँदो रहेछ। आजको बसाइमा यहाँहरूलाई दुईवटा शीर्षकहरू राखेँ। तपाईँलाई छ्यूई ताँको यो श्रृङ्खलाहरू कस्तो लागिरहेको छ गौरी तमू फेसबुकमा, त्यसै गरी युट्युबमा पनि सब्सक्राइब, लाइक, कमेन्ट गर्दै गर्नुहोला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। नमस्कार, छ्याजलो ग्यासाजे।